तेस्रो आँखाको धमिलो दृष्टि। जब मूलधारका मिडिया नै भ्रमको कारखाना बन्छन् र त्यो गल्ती सिर्फ क्षमा याचनाले माफ हुँदैन। लोकतन्त्रमा सञ्चार माध्यमलाई राज्यको चौथो अङ्ग मात्रै होइन, समाजको तेस्रो आँखा पनि भनिन्छ। किनभने मिडियाले सत्य देख्नुपर्छ, तथ्य छुट्याउनुपर्छ र नागरिकलाई सही सूचना दिनुपर्छ। त्यति मात्र नभई सत्तालाई समेत जवाबदेही बनाउनुपर्छ। तर जब यही मिडिया हतार हतार प्रतिस्पर्धा र क्लिकको लोभमा तथ्यभन्दा अगाडि दौडिन्छ, त्यो सूचना दिने माध्यम होइन, भ्रम फैलाउने उपकरण बन्न पुग्छ। हो, यस्तै भयो। सर्वोच्च अदालतले नेपाल भारत सीमा क्षेत्रमा नागरिकलाई सम्मानजनक व्यवहार गर्न दिएको अन्तरिम आदेशलाई केही सञ्चार माध्यमहरूले 100 रुपैयाँभन्दा माथिका सामानमा भन्सार शुल्क रोकियो भनेर प्रस्तुत गरिदिए। कानुनी भाषाको सतही बुझाइ, हतारमा शीर्षक बनाउने प्रवृत्ति र पहिला हालौँ पछि सच्याउँला भन्ने मानसिकताले गर्दा देशका प्रतिष्ठित भनिएका सञ्चार गृह नै गलत सूचना प्रवाह गर्ने अवस्थामा पुगे। भ्रमलाई विश्वसनीय मिडियाको लोगोले वैधानिकता दिनु सामाजिक सञ्जालमा फैलने अफवाहभन्दा कैयौँ गुणा बढी खतरनाक हुन्छ। सबैभन्दा बढी गम्भीर कुरा, यो समाचार कुनै अनाम ब्लग वा युट्युब च्यानलबाट आएको थिएन। देशका ठुला टेलिभिजन, अनलाइन पोर्टल र राष्ट्रिय स्तरका सञ्चार माध्यमबाट प्रसारित भएको थियो। नागरिकले विश्वास गर्ने मिडियाले नै गलत सूचना दिएपछि सर्वसाधारण कसलाई पत्याउने? झन् दुःखद कुरा, नेपाली मिडियाको यही भ्रामक समाचारलाई आधार बनाएर भारतीय सञ्चार माध्यमले समेत गलत व्याख्या गरेका समाचारहरू प्रकाशित गरे। एउटा कमजोर पत्रकारिताले अन्तर्राष्ट्रिय तहसम्म भ्रम फैलायो र यसले नेपाली सञ्चार क्षेत्रको व्यावसायिक क्षमता र विश्वसनीयतामाथि नै प्रश्न उठाएको छ। पछि केही सञ्चार माध्यमले क्षमा याचना गरे। गल्ती स्वीकार्नु पत्रकारिताको नैतिक साहस अवश्य हो, तर प्रश्न यहाँनिर उठ्छ, गल्ती किन भयो? अदालतको आदेश नपढिकन समाचार किन बनाइयो? एउटा मिडियाले हाल्यो भनेर अरूले पनि कपी पेस्ट किन गरे? यति गम्भीर विषयमा तथ्य जाँच नगरिकन समाचार सम्प्रेषण हुन्छ भने दैनिक रूपमा प्रसारित अन्य समाचारको विश्वसनीयता कति होला? आजको पत्रकारिता दुर्भाग्यवश फास्ट पत्रकारितामा रूपान्तरण हुँदैछ। तथ्यभन्दा पहिला ब्रेकिङ चाहिएको छ, अध्ययनभन्दा पहिला भाइरल चाहिएको छ। परिणामस्वरूप पत्रकारिता अनुसन्धान र सत्यको अभ्यास नभई भ्युज र रिचको खेल बन्दै गएको छ। यो कमजोरी मात्रै होइन, गैर जिम्मेवारी हो। मिडियाले अरूलाई जवाबदेही बनाउने हो भने आफू पनि आत्मआलोचनाप्रति इमान्दार हुनुपर्छ। पत्रकारिताको विश्वसनीयता कुनै भवन, स्टुडियो वा ठुलो नामले टिक्दैन। त्यो टिक्ने भनेको तथ्य, निष्पक्षता र जिम्मेवार व्यवहारले हो। विश्वास गुमाएको मिडिया केवल आवाज त हुन सक्छ, तर मार्गनिर्देशक बन्न सक्दैन। आजको आवश्यकता प्रेस स्वतन्त्रताको मात्रै होइन, प्रेस जिम्मेवारीको पनि हो। सूचनाको युगमा सबैभन्दा ठुलो शक्ति विश्वसनीयताको हुन्छ। त्यो एकपटक भत्कियो भने करोडौँ लगानी गरेर पनि फेरि फर्काउन गाह्रो हुन्छ। अहिले कडा प्रश्न सञ्चारप्रति तेर्सिएको छ। हामी सत्यको पक्षमा छौँ कि सनसनीको, तथ्यको पक्षमा छौँ कि ट्रेन्डिङको, सोच्नुपर्ने बेला आएको छ।